रोक्छन्
ल अहिले म घर गएर
ल यार।
क्या तलतिर नजानु भने गयो कि
यो खोल्सा हो निस्किनु तपाईँहरू माथि।
अहिले गाडी पनि आयो, सामान यता लिनु। ल अहिले हामी जाँदैछौँ।
फोन गर्नु होला।
आज सबैजना जम्मा भएको कि त्यही भएर नि होला। गुड मर्निङ, सबै सन्चै हुन्छ भने एकदमै सन्चै छु। अहिले चाहिँ म चकचक आइसकेँ। चकचक आएर चाहिँ आज जानुपर्ने छ बिचर, अनि कामसाम गर्नुपर्ने छ। काम चाहिँ के छ भने चाहिँ नि, एउटा त्यही यो फुवाजु घर थियो, फुवाजु घर चाहिँ एउटा सानो तिनो ब्याग ल्याउने काम थियो। अनि त्यही ब्याग स्याग लिन जाने भनेर चाहिँ म लागेँ। अनि उतैतिर गएर अनि कपाल सपाल हल्का फुल्का काटकुट गर्नु पर्ला, सबै कुरा बढिरहेछ। चाहिँ यहाँ चकचक आइसकेको छु। चकचके आएर चाहिँ अहिले म पुलमै छु। पुलमा आएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अहिले उता चाहिँ चकचकेको बोर्ड। चकचके आइसकेको छु। चकचकेको माहौल चाहिँ यस्तो छ। अनि यहाँबाट चाहिँ अब एकछिनपछि गइहाल्ने। गाडी साडीको अब अझै त पाएको छैन, अब एकछिनपछि जाने भनिरहेको छन्। अनि वा सुन्दर नजर अहिले। अहिले जुम्री आइयो, जुम्री आएर गाउँ चार्जर हाल।
ब्यालेन्स दिइहाल्यो।
अब यहाँबाट फेरि जानुपर्ने हुन्छ माथि, जुम्रीबाट फेरि माथि। अब टाइम त लाग्छ होला, र आधी घन्टा जति टाइम लाग्छ होला माथि जान पनि। यतातिर सामानहरू छन्, यहाँतिर देख्न सक्नुहुन्छ। अहिले हामी लागौँ। अहिले हामी गल्ली गल्ली घुसिरहेछौँ त्यो बिस्तारै बिस्तारै। अनि यहाँबाट चाहिँ माथिबाट चाहिँ अटोमा जाने होइन, हिँड्ने जाने टाइम लाग्छ। अहिले अटोमै जाने। अहिले हिँडी हिँडी माथि आइरहेछौँ, अझै माथि जानुपर्ने हुन्छ। हामी हिँडिरहेको छौँ अहिले डाँडा काँडा अनि छौँ। अहिले हामी बाटोमा आउनु पनि ट्याक्कै टिप्पर हुन्छ नि, आएर पुरै बाटो नै बलक गरिदिएको यतातिरको त पुरै बाटो नै बलक के। यतातिर चाहिँ कालो त्यो चाहिँ यहाँ हुन्छ नि काले पत्रै यहाँ बाटो बनाउँदै रहेछन्। पिच सिच अझै राम्रोसँग गर्न लागेको छन्, अलकत्रा हाल्ने कि, त्यही भएर चाहिँ हो टिप्पर कच्याक्कै छेकिदिएको। अहिले हामी अलकत्रा भएको ठाउँबाट हिँड्दा छौँ, पुरै अलकत्रा अलकत्रा छ यतातिर, अलकत्रा छ। अहिले फेरि बाटो मजा आएको छ, तर मजा आएको छ, हावा आएको छ, ट्याक्कसम्म आएको छौँ। अनि आज चाहिँ रमाइलो भयो, यताउति हिँड्दै घुम्दै आउन पनि। आजको दिन चाहिँ रमाइलो भइरहेछ। अहिले यहाँ सामानहरू छन्, सामानमा चाहिँ तरकारी होला, मेरो चार्जर होला, अनि यो सामानहरू छ। अहिले चाहिँ आजै म घर जानुपर्ने हुन्छ, किनकि घर पनि चाहिँ जानु पऱ्यो नि त, कामसाम छ, त्यही भएर चाहिँ आजै फर्किनुपर्छ म फुवाजु घरबाट। कुकुर हेरेछ अहिले तर। अनि हेलो, के खान्छस्? के गरिस् यार? केही छैन। तर कुकुरलाई सबले हेप्छ नि यार, होइन? किन यस्तो? ओ भाइ साहब, कुकुर खाना लगाइदिनु भएको त्यहाँले, खाना लगाइदिएर चाहिँ ट्याक्क कुकुर खानासँगै गयो।
दारिम खोलो थाहा।
अहिले पछि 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 गइरह कुकुरले खाइरहेछ मजाले। अनि अहिले पछि चाहिँ मेरो पछि पुरा अलकत्रा पाकिरहेछ।
भल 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 तरिकाले पाकिरहेको छ यतातिर।
पानी खोला भन्दा उता हाम्रोतिर बनाउन क्या हाम्रोतिर।
मुनि एउटा हावा बलिरहेको छ, खतरा प्रदूषण भइरहेको होइन। यतातिर गना छ, यस्तो खतरनाक गना नि, उति जाँदा बित्तिकै सास लिनु होइन हल्का अप्ठ्यारो जस्तो हुन्छ गना। अहिले अटु सटु केही पनि नभेटेर अफ रोडमा हिँडिरहेको छु म। अनि बिस्तारै बिस्तारै धुलो उडाउँदै गइरहेछन् गाडीहरूले मलाई। तर हिँड्न मन त छैन, तर हिँड्नु चाहिँ पऱ्यो, बाध्यता भए पनि। अलि रोक्छन्
ल अहिले म घर गएर
ल या।
के भयो? अगाडि देखेको नि जेसी बाजे आउनु भएको, जेसीबी बाजे।
आँखा जेसिबी।
अर्जुन क्या तलतिर नजानु भने बिस्तारै जानु।
गयो कि यताबाट गएर यो खोल्सा पनि निस्किनु तपाईँहरू माथि होइन,
अनि यहाँदेखि माथि जानु फेरि।
माथि जानु।
ओके, बाटो चाहिँ लास्ट अप्ठ्यारो रहेछ। अनि अफ रोड गर्दै आएको, यता कोचाकोच, अनि यहाँतिर यस्तो खतरनाकहरू यतातिर बाटो पहिरो आज भाइ साफ बहुत डेन्जर भयो आज त, लास्टै खतरनाक खतरनाक चिजहरू गऱ्यो आज। अफ रोडै भयो अटो त, खतरनाक भयो। यस्तो खतरनाक भइरहेको छ त्यो त, पुरै बाटो साटो बनाउने। तर यार डेन्जर यार, घाटा टाटा टाटा पार्ने, यसको भित्र छिर्ने। हामी फुवाजु घर पनि आइसक्यौँ। फुवाजु घर आएर चाहिँ एकछिन बसिरहेको छु। आजको के भयो भनेपछि नि, लाइक अटो चाहिँ डेन्जर अफ रोड रहेछ, त्यहाँ चाहिँ ढल्चक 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 गरेर रहेछ। लाइक त्यही माथि अब कोचाकोच थियो, कोचाकोच भएर चाहिँ अब त्यही त हो नि, भिडियो बनाउनु हल्का शर्मा पनि लागेको थियो, अलि त्यहाँ अलि बनेको पनि थिएन, त्यही पनि हल्का फुल्का मैले बनाएँ। बाटो चाहिँ यस्तो खतरा रहेछ कि अब बाटो बनाउनु लागेको छ, त्यही भएर पनि अब डोजरहरूले खनिरहेको थिए, कतिपय त झर्दै फेरि चढ्दै अटोमा त्यस्तै भइरहेको थियो। अनि त्यही हो, अहिले आएको छु, अब पानी सानी खान्छु। खतरा रहेछ कि अब बाटो बनाउनु लागेको छ, त्यही भएर पनि अब डोजरहरूले खनिरहेको थिए, कतिपय त झर्दै फेरि चढ्दै अटो।